सो हेलो एभ्रिवान, यो भिडियो चाहिँ हाम्रो 10th video हैन। सो 10th video मतलब कम्पाइलर डिजाइन सब्जेक्टको युनिट 3 सिन्ट्याक्स एनालाइसिस भन्ने युनिटसित रिलेटेड मैले 9वटा भिडियो अलरेडी हालिसकेको छु हैन। सो यो 9वटा भिडियोमा चाहिँ मैले सबै हालिसकेको छु, अलमोस्ट युनिट 3 सिन्ट्याक्स एनालाइसिसलाई कभर गर्ने हैन, सबै हालिसकेको छु अहिलेसम्मको, लाइक सबै हालिसकेँ। अनि बचेको टपिकहरू चाहिँ भनेको चाहिँ हाम्रो एलआर पार्सरभित्र बचेको यो चारवटा टपिकहरू मात्र बचेछ, अरू सबै मैले हालिसकेँ हैन। 9वटा भिडियोमा सबै यो युनिट 3 सबै कभर भइसक्यो, यो 3वटा टपिक बाहेक। अब यो पछिको भिडियोमा चाहिँ म यो 3वटा टपिकलाई पनि कभर गरिहाल्छु हैन। सो यो भिडियोमा चाहिँ हामी एलआर जिरो आइटम, एलआर जिरो पार्सरको बारेमा पढ्छौँ हैन। सो फर्स्टमा चाहिँ एलआर पार्सरको थ्योरी पढ्छौँ, त्यसपछि एलआर जिरो पार्सरको बारेमा पढ्छौँ हामीले, क्वेसन सोल्भ कसरी गर्ने त्यो पनि पढ्छौँ हामीले। सो योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले अपरेटर प्रिसिडेन्स पार्सर पनि बताइसकेँ, अनि यो दुईवटा पार्सरको पनि बताइसकेँ, क्वेसनहरू सोल्भ कसरी गर्ने त्यो पनि बताइसकेँ हैन मैले। अब हामी डाइरेक्ट अपरेटर बटममा प्रिसिडेन्स भइसक्यो, अनि अब हामी डाइरेक्ट एलआर पार्सरतिर लागौँ हैन। सो एलआर पार्सर भनेको चाहिँ के हो भन्दाखेरि LR parser are type of bottom up parser. LR parser पनि एउटा टाइपको बटम अप पार्सर हो, अनि it is used to parse a large class of grammar. So यो मतलब यसले धेरै टाइपको ग्रामरहरूलाई पार्स गर्न सक्छ। सो यसको एलआरमा तिमीहरूलाई एलआरको मतलब के हो भनेर सोध्न सक्छ कि एलआर अथवा एलआरकेको मतलब के हो भनेर सोध्न सक्छ तिमीहरूलाई। एलको मतलब के हो भन्दाखेरि left to right input symbol read हो कि, रिड अथवा स्क्यान चाहिँ भन्दा नि भयो कि। सो तिमीहरूले बुझ्न सक्छौ। अनि राइटको मतलब राइट मोस्ट, आरको मतलब राइट मोस्ट डेरिभेसन हो, अनि इन रिभर्स भनेको छ, right most derivation in reverse होइन। अनि त्यसपछि केको मतलब चाहिँ लुक अहेड सिम्बल हो कि, look ahead symbol that is used for making parsing decision. So त्यही हो, look ahead symbol used for decision making अथवा parsing decision making, parsing decision making जे भन्दा नि भयो, बट लुक अहेड हो, केको मतलब लुक अहेड हो। सो एलआर पार्सरको चाहिँ हाम्रोसँग चारवटा टाइप हुन्छ। सो चारवटा टाइपमा फर्स्टमा चाहिँ के हुन्छ, एलआर जिरो हुन्छ, अनि फेरि त्यसपछि एसएलआर हुन्छ, त्यसपछि एलएलआर हुन्छ, त्यसपछि सिएलआर हुन्छ। सो सबभन्दा लो, सो लिस्ट पावरफुल भनेको चाहिँ हाम्रो लिस्ट पावरफुल अमङ इन चारवटाबाट लिस्ट पावरफुल भनेको चाहिँ एलआर जिरो, अनि मोस्ट पावरफुल भनेको चाहिँ सिएलआर वान हैन। अनि यहाँबाट एलआर जिरोबाट अलि मतलब पावर बढ्दै बढ्दै जान्छ क्या। सो एलआर जिरो सबभन्दा कम, त्यसपछि एसएलआर थोडा बढी पावरफुल योभन्दा, अनि एसएलआरभन्दा बढी पावरफुल एलएलआर, अनि योभन्दा बढी पावरफुल यो, सबभन्दा बढी पावरफुल यो हैन। बुझ्न सक्छौ तिमीहरूले। So to construct LR zero and SLR one parsing tables we use canonical collection of LR zero items. So LR मतलब हाम्रो के हुन्छ भन्दाखेरि एलआर जिरो र एसएलआर वानको पार्सिङ टेबल बनाउनको लागि हामीले के गर्छौँ भन्दाखेरि एलआर जिरो आइटमको क्यानोनिकल कलेक्सनलाई युज गर्छौँ हामीले। अनि यो दुईवटा 3 र 4 एलएलआर र सिएलआरको पार्सिङ टेबल बनाउनको लागि हामीले canonical collection of LR one item use गर्छौँ। LR one item, LR one item भनेको के हो भन्दाखेरि LR zero item plus look ahead symbol हो कि यो भनेको चाहिँ। यिनीहरू योमा पुगेपछि डेप्थमा पढ्छौँ, बट अहिलेलाई यति बुझे भयो। अनि त्यसपछि एलआर पार्सरको जनरल स्ट्रक्चर भनेको के हो भन्दाखेरि यतातिर स्ट्याक हुन्छ होइन, यतातिर स्ट्याक हुन्छ, स्ट्याकको बटममा डलर साइन हुन्छ, अनि इनपुट बफर हुन्छ माथितिर, इनपुट बफरको पनि लास्टमा के हुन्छ भन्दाखेरि हाम्रो डलर साइन हुन्छ। अनि त्यसपछि यो भनेको चाहिँ एलआर पार्सर भयो, अनि यो भनेको चाहिँ एलआर पार्सिङ टेबल भयो, अनि यसले आउटपुट प्रड्युस गर्ने भयो। आउटपुट केले के प्रड्युस गर्ने भयो, पार्स ट्री प्रड्युस गर्ने भयो। All LR parser works the same भयो, the only difference is parse table. So सबै एलआर पार्सर्सहरू, सबै पार्सर एलआर पार्सर्सहरू काम गर्ने सब मेथड सेम होइन, खालि यिनीहरूको डिफ्रेन्स के हुन्छ भन्दाखेरि पार्स टेबल मात्र डिफ्रेन्स हुन्छ। अनि पार्स टेबल भनेको चाहिँ यो वाला टेबल हो कि, यो वाला टेबल मात्र सबैको डिफ्रेन्स हुन्छ कि एकअर्कासँग डिफ्रेन्स हुन्छ। अनि यो स्ट्याक इम्प्लिमेन्टेसन, अनि यो पार्स ट्री बनाउनेवाला मेथड, अनि यो टेबल बनाउनेवाला मेथड एउटाको जानेपछि अर्काको पनि जानिहालिन्छ कि, डिफ्रेन्स भनेको चाहिँ यति हो, बुझ्न सक्छौ तिमीले। आर्गुमेन्टेड म्याट्रिक्स पनि सबैको बनाउने सेम मेथड हुन्छ। सो यो भयो। अनि LR zero parser भनौँ अब डाइरेक्ट हामी एलआर जिरो पार्सरतिर जाऊँ। सो एलआर जिरो पार्सर भनेको it is the most general LR parser. So general भयो अनि सबभन्दा लोएस्ट पावरफुलवाला भयो among the LR parsers. So the steps to construct a parse tree using LR zero parser as given as भनेर। सो फर्स्टमा त हामीले त्यो गिभन ग्रामरको अगुमेन्ट ग्रामर लेख्नु पऱ्यो। अगुमेन्ट ग्रामर भनेको के होइन, जो हाम्रो स्टार्ट सिम्बल हुन्छ नि, स्टार्ट सिम्बल गिभन ग्रामरमा, त्यसलाई स्टार्ट सिम्बलमा नमानेर हामीले एउटा अर्को नन टर्मिनललाई स्टार्ट सिम्बल बनाउनु पर्छ क्या। सो अहिले कस्तो बनाउँछ त्यो हेर्ला होइन। अनि त्यसपछि draw canonical collection of LR zero item, यो पनि हेर्ला। अनि त्यसपछि नम्बर the production rules, त्यो प्रोडक्सन रुललाई नम्बर गर्ने क्या हामीले। अनि त्यसपछि हामीले पार्सिङ टेबल बनाउने, अनि स्ट्याक इम्प्लिमेन्टेसन गर्ने, फेरि पार्स ट्री बनाउने। यो स्ट्याक इम्प्लिमेन्टेसनलाई हेरेर हामीले पार्स ट्री बनाउने। सो हामीलाई यसरी गिभन हुन्छ क्या, यो हामीलाई ग्रामर गिभन हुन्छ। सो हामीलाई यो ग्रामर गिभन हुन्छ होइन, यो ग्रामर गिभन हुन्छ, यो ग्रामर दिएछ।
सो यो ग्रामरबाट हामीले पार्स ट्री बनाउनु पर्ने हुन्छ। अनि पार्स ट्री कसको बनाउनु पर्ने हुन्छ? यो इनपुट स्ट्रिङको, सिसिडिडीको, सिसिडिडी इनपुट स्ट्रिङको पार्स ट्री बनाउनु पर्ने हुन्छ। सो त्यो कसरी बनाउने भनेपछि हामीले फर्स्टमा त हाम्रो फर्स्ट स्टेप के हो? Augment the given matrix, augment the given grammar, होइन? सो त्यसको लागि के गर्ने? Augment of the given grammar भनेर के गर्ने भन्दाखेरि अगर हाम्रो ई हाम्रो स्टार्टिङ सिम्बल छ भने अब ई ड्यासलाई स्टार्ट सिम्बल बनाउने। सो ई ड्यासलाई हामीले जो E dash produces E गरिदिने क्या हामीले। अगर एस भएपछि एस प्रोड्युसेस बिबी भएपछि एस ड्यास प्रोड्युसेस एस गर्थ्यौँ हामीले यहाँनिर। अहिले ई छ भने ई लेख्ने, यसरी गर्ने कि एउटा नयाँ स्टार्ट सिम्बल बनाउने हामीले। अनि त्यसपछि योबाट यो हाम्रो अब यो हाम्रो ग्रामर हराइसक्यो, हाम्रो पुरानो ग्रामर हराइसक्यो, अब यो ग्रामर बच्यो। अब यो ग्रामरबाट हामीले यो canonical collection of LR0 item बनाउने। सो त्यो कसरी बनाउने म बताउँछु अब, होइन? यसलाई म साइडमा गरिदिन्छु। सो मैले त्यो ग्रामरलाई मैले आफ्नो नोटमा लेखिसकेँ, होइन? अब एकचोटि राम्रोसँग लेखिसकेँ। अनि त्यसपछि के गर्ने भन्दाखेरि अब यसबाट हामीले क्यानोनिकल कलेक्सन निकाल्नु पऱ्यो। सो त्यो कसरी निकाल्ने भन्दाखेरि फर्स्टमा त हामीले यो जो स्टार्टिङ सिम्बल छ नि ई ड्यास प्रोड्युसेस ई, त्यसलाई जस्ताको त्यस्तै लेख्ने, होइन? यसरी ई ड्यास प्रोड्युसेस ई लेख्ने, ई ड्यास प्रोड्युसेस ई लेख्ने। अनि जो स्टार्टिङ बिगिनिङमा हामीले डट लगाउने, यहाँनिर डट लगाउने, होइन? अनि डट लगाउने, अनि यो डट मतलब यो वाला सिम्बल जस्ताको त्यस्तै लेख्ने, अनि बिगिनिङमा हामीले डट लगाउने। अनि यो डटको राइट साइडमा जो छ नि, डटको राइट साइडमा अगर हाम्रो नन टर्मिनल भएपछि त्यसलाई एक्सपान्ड गर्ने, अनि एक्सपान्ड गर्ने, अनि सुरुमा त्यो डट लगाउने तिनीहरूको पनि। अगर डटको राइट साइडमा टर्मिनल भएपछि त्यहीँ रोक्ने, बुझ्यो मैले के भने? अब हेर, डटको राइट साइडमा ई छ भने अब इको प्रोडक्सन लेख्ने, ई प्रोड्युसेस बी बी लेख्ने, अनि बीबीको अगाडि डट लेख्नुपर्छ फेरि हामीले इनिसियलमा डट। अब हेर, डटको पछाडि ठिक्क डटको ठिक्क पछाडि बी छ भने अब बीको प्रोडक्सन लेख्नु पर्यो हामीले, B produces C B D. अनि के गर्ने? अब प्रोडक्सनको सबभन्दा अगाडि इनिसियल अगाडि हामीले डट लगाउनुपर्छ, यहाँ पनि डट लगाउने, यहाँ पनि डट लगाउने। अब यो स्ल्यास भनेको चाहिँ यो स्ल्यास के गरेको, यो स्ल्यास किन गरेको छु भन्दाखेरि यो बी प्रोड्युसेस सी बी अनि बी प्रोड्युसेस डी हो, अलग अलगै हो कि यो छ नि यहाँनिर यो लास्ट लाइनको मतलब यसरी अलग अलगै हो, अलग अलग लेख्न जहाँ हुन्छ बढी ठाउँ चाहिन्छ भनेर एकैमा लेखिदिएको यो। एउटालाई यसलाई यहाँबाट यो डटको पछाडि सी छ, सी भनेर टर्मिनल, डटको पछाडि डी छ, डी भनेर टर्मिनल, यहाँ रोक्नु पर्यो हामीले। सो योभन्दा पछाडि सीलाई एक्सपान्ड गर्न मिल्दैन नि त, डीलाई पनि एक्सपान्ड गर्न मिल्दैन, यहाँ रोक्ने। अनि यसलाई हामीले एउटा I not state मान्ने, I not state मान्यो नि। अनि त्यसपछि हामीले के गर्नु पऱ्यो, फर्स्ट यो फर्स्टवाला हेर्नु पऱ्यो, फर्स्टवालामा डटलाई सार्ने कि हामीले डटलाई एक एक स्टेप छाड्नु पऱ्यो, सार्नु पऱ्यो हामीले। डट यहाँबाट यहाँमा ई दिँदाखेरि हाम्रो, यहाँमा ई दिँदाखेरि हाम्रो के हुने भयो, E dash produces E dot हुने भयो। ई एउटाले सर्ने भयो कि डट एक एक स्टेप सर्ने भयो, यो डे सर्यो। अनि यो वाला स्टेपमा बी दिँदाखेरि डट एक स्टेप सर्ने भयो, E produces B dot B, यहाँ बी दिँदाखेरि। अनि डटको पछाडि ठिक्क पछाडि बी छ भने बीलाई एक्सपान्ड गर्नु पऱ्यो, बी प्रोड्युसेस, बीको फर्मुला के छ, बीको प्रोडक्सन बी डट डी भयो। अब सी डटको पछाडि सी छ, डटको पछाडि डी छ, यिनीहरूलाई खोल्न मिल्दैन। सो यस्तो भयो, यति भयो यसको पनि। अब त्यसपछि हामीले यसलाई खोल्नु पऱ्यो, यहाँ सी दिँदाखेरि हाम्रो के भयो, B produces C dot B भयो, B produces C dot B भयो, होइन? यहाँ सी दिँदाखेरि अब बी यता ठिक्क पछाडि बी छ भने बीलाई खोल्नु पऱ्यो, B produces dot C B dot D भयो। यसपछि सीलाई त खोल्न मिल्दैन नि त, सो यो भयो। अनि यसमा डी दिँदाखेरि के भयो, बी प्रोड्युसेस डी डट भयो, होइन? सक्यो, डट लास्टमा पुगिसक्यो, डट लास्टमा पुगिसक्यो भनेपछि यो खुल्ने भएन, यो एक्स्ट्रा खुल्ने भएन। डट लास्टमा पुगिसक्यो, यो पनि एक्स्ट्रा खुल्ने भएन। अब यिनीहरूमा डट बिच बिचमा छ भनेपछि यिनीहरूलाई एक्स्ट्रा हामीले चेन्ज गर्न मिल्छ, यताउता गर्न मिल्छ। सो यसमा पनि यो फर्स्ट, यो यसको फर्स्टमा हामीले उ दिने। सो यो सक्यो, यसको सबै सकिसकेपछि हामीले यहाँबाट स्टेटको नाम दिउँ न एकचोटि, I1 I2 I3 I4, हामीले यस्तै अर्डरमा दिनुपर्छ कि फर्स्ट यसको, फेरि यसको चाइल्डहरूलाई नाम दिने, फेरि यसको ग्रान्ड चाइल्डहरूलाई नाम दिनुपर्छ, यसरी यसरी नै कि यिनीहरूको चाइल्डलाई यसरी यस्तै अर्डरमा कलम वाइज। सो यस्तो भयो। अब यसलाई हामीले योमा हामीले बी दिँदाखेरि के हुने भयो, बी दिँदाखेरि हाम्रो E produces B dot B भयो, अनि यो सकियो। अनि बी दिँदाखेरि यो पनि सक्यो हाम्रो, यो बीको पछाडि छ भने एक्सपान्ड गर्ने कुनै चान्स भएन। अनि त्यसपछि हाम्रो के हुने भयो, योमा सी दिँदाखेरि के हुने भयो, योमा सी दिँदाखेरि हाम्रो के हुन्छ, B produces C dot B हुन्छ। सी डट बी हाम्रो यो यस्तै आउने त, योमा यो स्टेटमा हाम्रो बी सी दिँदाखेरि हाम्रो यो ए आउने हो नि। सो हामीले योमा ए गरिदिन्छौँ, सी गरिदिन्छौँ, किनकि सी डट बी हुन्छ, बीको यो हुन्छ, बीलाई खोल्नुपर्छ। अनि योमा हाम्रो के हुन्छ भन्दाखेरि डी दिँदाखेरि हाम्रो यो आउने हो, डी दिँदाखेरि यस्तो हुने हो। अनि हाम्रो यति त छ हाम्रो क्वेसनमा पनि। अनि यो भयो, अनि यो मात्र भयो, यसको पनि यसको त बी र सी दिँदाखेरि अब यो वाला स्टेट छ, यो वाला स्टेटमा हाम्रो बी दिँदाखेरि कहाँ जान्छ, यो वाला स्टेटमा बी दिँदाखेरि यो डट उता जाने हो नि त सीको, ठिक्क बी प्रोड्युसर सिबी डट भयो। अनि यो वाला स्टेटमा हाम्रो के छ भन्दाखेरि यो वाला स्टेटमा सी दिँदाखेरि के हुन्छ, सिबी यही हुन्छ, यो वाला स्टेटमा सी दिँदाखेरि यही हुन्छ, अनि डी दिँदाखेरि तल आउने भयो। यति त छ हाम्रो। सो हामीले यो फिगर हेर्न सक्छौँ, अब यो फिगर हेर्न सक्छौँ। सो हाम्रो यसलाई हामीले I5, यो आई फोरमा पुगेको थियौँ भने यसलाई हामीले I5 दिने, यहाँ हामीले I6 दिने नि, सक्यो हाम्रो। अनि त्यसपछि हामीले के गर्नु पऱ्यो भने चाहिँ हामीले अब हामीले चेक गर्छौँ सही छ कि नै भनेर। सी छ, सी छ, अनि डी छ, अनि यो सी छ। तिमीहरूले चेक गर्न सक्छौ, तिमीहरूले पनि चेक गर्न सक्छौ यसलाई राइट छ कि छैन भनेर। सो यस्तरी चेक गर्न सक्छौ तिमीहरूले। सो यो तिमीहरू चेक गर्न सक्छौ, मलाई जहाँसम्म लाग्छ राइट नै छ होइन। सो जहाँसम्म लाग्छ मलाई यो राइट नै छ। सो अब हामीले यस्तो गर्ने, अब नम्बर the production भनेर नम्बरिङ the production गरेर के गर्ने भन्दाखेरि हामीले जो प्रोडक्सन छ नि यो प्रोडक्सनहरूलाई यो बी प्रोड्युसर सिबी छ नि, अनि ओ डी छ नि, यो भनेर त बी प्रोड्युसर सिबी अनि बी प्रोड्युसर डी हो नि, सबलाई अलग अलग लेख्नु पऱ्यो यसरी, सबलाई अलग अलग लेख्ने। अनि यो हामीले जिरोदेखि काउन्ट गर्नु पऱ्यो, यसरी जिरोदेखि काउन्ट गर्नु पऱ्यो। यो ई प्रोड्युसर यो त हामीले थप्या हो नि, तपाईँ जिरोदेखि किन काउन्ट गरिरहेको छौँ भने चाहिँ हाम्रो एक्चुअल काउन्टिङ हाम्रो यहाँबाट सुरु हुनु पऱ्यो कि, किनकि हाम्रो एक्चुअल हाम्रो क्वेसनमा पनि हाम्रो यहीँदेखि त छ ई प्रोड्युसर बिबीदेखि, अनि ई प्रोड्युसर बिबीदेखि एक्चुअल काउन्टिङ सुरु हुनु पऱ्यो। अनि यो हामीले थप्या हुनाले यसलाई जिरो दियो काउन्टिङ राम्रो देखेला भने यिनीहरूलाई यसलाई नदिएर यिनीहरूलाई दिएर राम्रो देखिँदैन भने जिरोदेखि काउन्टिङ तब सुरु गरेर। अनि त्यसपछि क्रिएटिङ पार्स टेबल बनाउने। अब पार्स टेबल कस्तो, पार्सिङ टेबल कसरी बनाउने, अब पार्सिङ टेबल यसरी बनाउने भन्दाखेरि एकातिर स्टेट लेख्ने, एकातिर एक्सन लेख्ने, एकातिर गोटु लेख्ने होइन। अनि त्यसपछि स्टेट्समा चाहिँ हाम्रो जतिवटा स्टेट छन्, स्टेटमा चाहिँ हाम्रो जतिवटा पनि स्टेट छन् त्यो लेख्ने यहाँनिर। अब आई नटदेखि हाम्रो आई नटदेखि आई सिक्ससम्म छ भने चाहिँ आई नटदेखि आई सिक्ससम्म लेख्ने। अनि त्यसपछि हाम्रो यहाँ एक एक्सनवाला कलम बनाउने, एउटा गोटुवाला कलम बनाउने। अनि एक्सनवाला कलममा के लेख्ने भन्दाखेरि जति पनि हाम्रो टर्मिनलहरू छन् नि, जति पनि हाम्रो यो गिभन ग्रामरमा टर्मिनलहरू कतिको छन्, एउटा हाम्रो सी छ, एउटा डी छ। सो सी र डी लेख्ने। अनि एउटा एक्स्ट्रा टर्मिनल हामी थप्नुपर्छ, एक्स्ट्रा टर्मिनल डलरवाला साइन हामीले थप्नुपर्छ एउटा। सो एक्सनमा डलरवाला एउटा थप्ने। अनि त्यसपछि हाम्रो गोटुवालामा के लेख्नुपर्छ भन्दाखेरि यो गोटु छ नि, यतातिर एक्सन यतातिर गोटु, एक्सनमा चाहिँ हाम्रो टर्मिनल नन टर्मिनलहरू लेख्नुपर्छ। गोटुमा चाहिँ हाम्रो क्वेसनमा गिभन ग्रामरमा जति पनि नन टर्मिनल छन् नि त्यो गोटुमा लेख्नुपर्छ। हामीले गोटुमा नन टर्मिनल के के छन् हाम्रो एउटा ई छ, एउटा बी छ, त्यही ई र बी हामीले नन टर्मिनल लेख्यौँ होइन। अनि त्यसपछि I not हाम्रो सुरु कहाँबाट गर्छौँ हामीले, अलवेज I नटबाट गर्छौँ, किनकि हाम्रो सुरु आई नटैबाट त तारहरू गर्छौँ सबैमा। सो I नटदेखि सुरु भइरहेछ भने चाहिँ हामीले आई नटमा जाने, आई नटमा सी हुँदा के गर्छ, सो I नटमा सी दिँदाखेरि let suppose अब आई नटमा हेरौँ, यो आई नटमा हाम्रो सी दिँदाखेरि कुन स्टेटमा गएको छ, आई नटमा यो I not स्टेटमा सी दिँदाखेरि कुन स्टेटमा गएको छ, थ्रीमा गएको छ भनेपछि यहाँनिर एक्सनमा चाहिँ सिफ्ट हुन्छ। एक्सनमा चाहिँ आर अथवा सी, आर अथवा एसको टर्ममा लेख्छौँ कि हामीले, आर अथवा एसको टर्ममा। सो S3 लेख्ने भयो यहाँनिर, किनकि यो थ्री I थ्रीमा गएको छ भनेपछि यहाँनिर I3 नलेखेर हामीले S3 लेख्छौँ, सिफ्ट टु थ्री, बुझ्यो के भने एक्सनमा चाहिँ सिफ्ट टु थ्री लेख्छौँ, S3 लेख्नु पऱ्यो आई थ्रीमा गएको हुनाले। अनि आई नटमा डी दिँदाखेरि आई फोरमा गएको छ भने यो आई नटको डीवाला कलममा चाहिँ S4 लेख्नु पऱ्यो, सिफ्ट टु फोर। अनि त्यसपछि हामीले के गर्नु पऱ्यो, I not हाम्रो ई दिँदाखेरि आई वानमा गएको छ भने आई नटमा ईमा हामीले वान लेख्नु, यो गोटुवाला कलममा चाहिँ फेरि हामीले खालि नम्बर मात्रै लेख्नुपर्छ। सो I नटमा ई दिँदाखेरि वानमा गएको छ भने वान लेख्नु पऱ्यो। आई नटमा बी दिँदाखेरि हाम्रो आई टूमा गएको छ भने खालि टू लेख्नु पऱ्यो यहाँनिर बीवाला कलममा फर्स्ट रोको। अनि सेकेन्डवाला यो I वानवाला रोको, I वानवाला हाम्रो यो आई वानवाला छ नि जो सेकेन्डवाला, यो सेकेन्डवाला रो, यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि डलर दिँदाखेरि एक्सेप्ट लेख्नै पर्छ कि हामीले, यो रुल नै हो। सो यो किनकि हामीले यो आफैले थप्या हुनाले त, यो आफैले थप्या हुनाले यहाँनिर रिडक्सन हुँदैन, यो वालामा चाहिँ रिडक्सन हुँदैन, हामीले डाइरेक्ट एक्सेप्ट लेख्नुपर्छ। यो जो हाम्रो यो छ नि यो वाला फर्स्टवाला, यो आई वानवाला हमेसा सबैको आई वानमै हाम्रो एक्सेप्ट लेख्नुपर्छ, यति याद गरे भइहाल्यो। सो I वानमा हामीले एक्सेप्ट लेख्ने यो डलरवालामा। अनि त्यसपछि हामी आई टूमा पुग्यौँ। आई टूमा हाम्रो आई टूमा बी दिँदाखेरि आई फाइभमा गएको छ भने फाइभ बीवाला कलममा फाइभ लेख्ने। अनि आई टूमा हाम्रो सी दिँदाखेरि कहाँमा गएको छ, सी दिँदाखेरि हाम्रो थ्रीमा गएको छ, सो सीमा S3 लेख्ने। अनि हाम्रो अरू कहाँ गएको छ, डी दिँदाखेरि फोरमा गएको छ भने डीमा S4 लेख्ने। अनि त्यस्तै गर्ने। अनि यसको भयो। अनि त्यसपछि हामी आई थ्रीमा पुग्यौँ। आई थ्रीमा थ्रीवाला खै, थ्रीवाला यो थ्रीमा बी दिँदाखेरि सिक्समा गएको छ भने सिक्स लेख्ने यहाँ बीमा। अनि सी दिँदाखेरि त्यसैमा छ भने S3 नै लेख्ने, सीमा S3 लेख्ने। अनि डी दिँदाखेरि फोरमा गएको छ भने S4 लेख्ने यहाँनिर।
अनि त्यसपछि हाम्रो यो सकिसक्यो होइन। अनि जसको जसको पछाडि डट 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 लास्टमा पुगिसक्यो नि, त्यसमा चाहिँ हामीले सिफ्ट गर्दैन, रिड्युस गर्छौँ। अनि यो जुन जुन स्टेटमा छ नि, जुन जुन पनि स्टेटमा जो डट बिचमा छ नि, जुन यो सबै स्टेटमा डटहरू बिचमा छ हेर, यो वाला चाहिँ हाम्रो एक्सेप्सन हो। यो वालामा चाहिँ हामीले अलरेडी एक्सेप्ट लेखिसक्यौँ। सो यसलाई चाहिँ न I1लाई चाहिँ हटाइदिउँ होइन अहिले। अनि हाम्रो I5, I6 अनि I4मा चाहिँ हाम्रो डट लास्टमा पुगिसक्यो भने चाहिँ यसमा चाहिँ सिफ्ट हुँदैन, यसमा रिड्युस हुन्छ। डट लास्टमा पुग्ने बित्तिकै रिड्युस हुन्छ। अनि डट डट बिचमा बिच बिचमा जहाँ जहाँ पनि बिच बिचमा छ नि, त्यहाँमा चाहिँ सिफ्ट हुन्छ। बुझ्यो मैले के भने? अहिले सबले बुझ्यो होला। योमा चाहिँ रिड्युस हुन्छ। योमा चाहिँ रिड्युस कसरी हुन्छ भन्दाखेरि, सो I4 छ नि, यो I4, अब I4मा पुगेछौँ, I4मा पुगेछौँ। बी प्रोड्युसेस डी छ नि, यो B produces D. So B produces D, I4मा हामीले I4मा बी प्रोड्युसेस डी लेख्नु पऱ्यो, हामीले बी प्रोड्युसेस डी लेख्नु पऱ्यो। यहाँ I4मा पनि बी प्रोड्युसेस डी, यहाँ पनि बी प्रोड्युसेस डी, यहाँ पनि बी। यो एक्सनवालामा चाहिँ सबैमा बी प्रोड्युसेस डी लेख्नुपर्छ कि यो LR0 पार्सरमा चाहिँ यहाँनिर चाहिँ B produce D, B produce D, B produce D यस्तै लेख्दा जिगज्याग हुन्छ, राम्रो देखिँदैन भनेर हामीले यहाँ के गर्छौँ भन्दाखेरि बी प्रोड्युसेस डीलाई 3 मानेछौँ नि, त्यो R3 लेख्छौँ यहाँनिर होइन। यहाँनिर 3 लेखेको छ, तपाईँ यहाँनिर R3 लेख्छौँ। अनि यहाँनिर बी फोर्थवाला सकियो सबैमा, सीमा, डीमा, एमा जति पनि हाम्रोसँग नन टर्मिनल हुन्छ सबैमा बी R3 R3 लेख्ने। अनि त्यसपछि हामी I5मा पुग्यौँ। I5मा हाम्रो ई प्रोड्युसेस बिबी छ नि, I5मा हामीले ई प्रोड्युसेस बिबी लेख्नु पर्थ्यो, त्यो झ्याउ हुन्छ, राम्रो देखिँदैन भनेर हामीले के गर्छौँ भन्दाखेरि ई प्रोड्युसेस बिबी छ नि, ई प्रोड्युसेस बिबी वानमा छ भने R1, हामीले I5मा R1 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 लेख्छौँ, तिनैमा, तिनै नन टर्मिनल, तिनै टर्मिनलमा R1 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 लेख्छौँ। अनि त्यहीपछि हाम्रो के हुन्छ भन्दाखेरि यो बी छ नि, यो बी, यो बी बी यो कहाँ यहाँ पुगेछौँ I6मा। I6मा के छ? बी प्रोड्युसेस सिबी डट छ नि, सिबी डट, सिबी डट कहाँ छ? B produces CB dot 2 छ भने हाम्रो I6मा R2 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 लेख्छौँ। बुझ्यो मैले के भने? यो हाम्रो पार्स टेबल भयो। यो यतिको टेबल चाहिँ अर्कोमा अरू यो सिफ्टवाला चाहिँ सबैकोमा सेम हुन्छ, अनि रिड्युसवाला चाहिँ कुन कुनमा लेख्ने भनेर त्यो अरू कसै कसैमा डिफ्रेन्स हुन्छ, त्यो पछि बताउँला होइन। अनि यो पार्स टेबल बनाइसकेपछि हामीले स्ट्याक इम्प्लिमेन्टेसन पनि गर्नु पऱ्यो। सो स्ट्याक इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ एकातिर स्ट्याक लेख्ने, एकातिर इनपुट लेख्ने, एकातिर एक्सन लेख्ने होइन। त्यसपछि स्ट्याकमा चाहिँ के गर्ने भन्दाखेरि हामीले सुरु कहाँबाट गऱ्यौँ? हामीले सुरु त हामीले इनिसियल I नटबाट गऱ्यौँ। सो I नटबाट सुरु गऱ्यौँ हुनाले तपाईँ यहाँनिर 0 लेख्यौँ। अनि डलर स्ट्याकको साइन, स्ट्याकको अगाडि चाहिँ मतलब डलर त लगाउनै पऱ्यो, यहाँ पनि डलर लगाउनु पऱ्यो, यहाँ पनि डलर लगाउनु पऱ्यो। यो इनपुट स्ट्रिङ भनेको हाम्रो यहाँ गिभन इनपुट स्ट्रिङ भयो। सो यहाँ लेख्नु पऱ्यो। अनि त्यसपछि के गर्ने भन्दाखेरि म बताउँछु, अब हेर यहीँबाट बताइदिन्छु। सो जिरोमा के छ भन्दाखेरि यो जिरोमा सी हेर्ने, यो जिरोमा सी, यो यहाँ जिरोको मतलब आई नटमा हेर्नु हो, आई जिरोमा हेर्नु, आई जिरोमा सीमा हेर्ने, आई जिरोमा सीमा के छ? S3 छ। So S shift C into stack, shift C into stack S3 लेख्ने। सो सीलाई स्ट्याकभित्र लेख्ने, सीलाई स्ट्याकभित्र हाल्ने, यो सी यहाँ आउने भयो। अनि त्यो S3 छ नि, यो S3, यो S3 वाला, यो S3 वाला, यो 3 चाहिँ यो 3 सीको पछि लेख्नु पऱ्यो क्या। S3 भन्नाले S3 भन्नाले तपाईँ यो 3 यहाँ आयो। सो अब हामी यो स्टेपमा पुग्यौँ, यो 3 यहाँ छ, यहाँ सी यहाँ छ। सो I3मा यहाँ 3 छ भने I3मा हेर्नु पऱ्यो, I3मा गयौँ, I3मा गयौँ, I3मा हेर्ने, I3मा सी छ। सो I3मा सीमा के छ? S3 छ आज पनि। सो S3को मतलब सिफ्ट हो नि। सो सिफ्ट सी गर्ने, सिफ्ट सी गर्नु पऱ्यो, सो S3 गर्नु पऱ्यो, सिफ्ट सी S3। So सीलाई आज यहाँमा हाल्ने, सीलाई आज हाल्ने, यो 0 C3 त जस्ताको त्यस्तै आयो। अनि त्यसपछि यो सी आज आयो। अनि यो यसको पछाडि पनि केही नम्बर लेख्नुपर्छ हमेसा हामीले, यो यसको पछाडिको नम्बर यो S3 गरे हुनाले 3 यहाँ आयो। अनि त्यसपछि हाम्रो यो सबै सेम आयो। अनि त्यसपछि हाम्रो यसपछि हाम्रो के छ? 3मा डी हेर्नु पऱ्यो। सो I3मा डी हेर्नु पऱ्यो, I3मा डीमा S4 छ भनेपछि एस सिफ्ट डी गर्नु पऱ्यो। S4 भने एस भने सिफ्ट अनि डी भने 4 लेख भनेपछि सो डीलाई सिफ्ट गऱ्यौँ हामीले, यहाँ डीलाई सिफ्ट गऱ्यौँ अनि 4 पछि लेख्यौँ, डीको पछि 4 लेख्यौँ। अनि यहाँ 4मा डी हेर्ने, 4मा डी हेर्नु पऱ्यो, R3 छ। अनि R3को मतलब थर्डवाला हो, R3को मतलब थर्डवाला हो। थर्डवालामा के छ भन्दाखेरि B produces D. So R3को मतलब रिड्युस हो, R3को मतलब रिड्युस R3। फोरमा डी मतलब R3, R3को मतलब रिड्युस, रिड्युस R3 लेख्ने। अनि R3को मतलब थर्डवाला प्रोडक्सन रुलले के भन्छ भन्दाखेरि यो B produces D. So B produces D यहाँ लेख्ने। अब यो डी जो छ नि, यो डी, यो डी, यो डी विथ it's number, यो डी र यसको नम्बर 4 छ, डी र यसको नम्बर दुइटै मर्ज भएर बी बन्ने भयो क्या, नम्बरलाई हटाइदिनु पर्ने, बी लेख्नु पर्ने भयो। सो 0 C3 0 C3 C3सम्म यहाँसम्म भयो। अनि D4को बदला बी लेख्नु पऱ्यो। अनि यो जो 6 छ नि, यो 6 कहाँबाट आयो त? यो 6 कहाँबाट आयो भन्दाखेरि 6 अहिले हुँदैन, हेर यति यति लेख्नुपर्छ तिमीहरूले, यति लेख्या हुन्छ तिमीहरूले, यति D4को बदला तिमीहरूले बी लेख्यौ, D4को बदला तिमीहरूले डी लेख्यौ नि। सो अब यो यतातिर 6 छ नि, यो 6 कसरी आयो भन्दाखेरि अब योभन्दा अगाडि यो बीको ठिक्क अगाडि के छ? 3 छ नि, बीको ठिक्क अगाडि 3 छ भने तिमीहरूले 3मा जाने, यो I3मा जाने। अनि त्यसपछि 3को ठिक्क पछाडि मतलब बीको ठिक्क अगाडि 3 छ भने 3मा जाने, अनि त्यसपछि 3को बीमा हेर्ने, 3को बीमा के छ, 3को बीमा 6 छ, तब यो 6 यहाँ आयो, यसरी आयो 6 हैन, यसरी 6 आयो। अनि त्यसपछि अब यो 6मा डी छ, यो I6मा डी हेर्नु पर्यो, I6मा D R2, so reduce R2, reduce R2। अनि R2ले के भन्छ भन्दा R2ले हाम्रो बी प्रोड्युसर सिबी भन्छ। सो बी प्रोड्युसर सिबी भयो। सो यो सी र यो बीको यो सी यतिको नम्बर के यो सीदेखिको पुरै रिड्युस हुने भयो। सीदेखिको पुरै रिड्युस भइसकेपछि यो यतिको त सेम हुने भयो। अनि यो सीदेखि C3 B6को ठाउँमा बी आयो। अनि यो 6 अझै पनि कसरी आयो थाहा छैन हामीलाई। सो अब के गर्ने, बीको अगाडि 3 छ भनेको 3मा जानु पऱ्यो हामीले, 3मा जाने, अनि बीको अगाडि 3मा जाने, अनि फेरि बीमा हेर्ने 6 छ भने यो 6 फेरि यसरी आयो। अनि त्यसपछि अब आज 6मा डी छ भनेको हामीले आज रिड्युस गर्नु पऱ्यो सिबी। अब यो सिबीलाई रिड्युस गरेपछि यति पुरै रिड्युस हुने भयो, बी आउने भयो। यो 2 कसरी आयो थाहा छैन आज पनि हामीलाई। सो 0मा हेर्नु पऱ्यो, यो 0मा गयो, यो 0मा गयौँ, अनि त्यसपछि 0को बीमा हेर्नु पऱ्यो, 0को बीमा हेर्नु पऱ्यो, 2 छ भने अब तपाईँ 2 यहाँ आयो, यसरी 2 आयो। सो अब यो 2मा डी हेर्नु पऱ्यो, 2मा डी हेर्नु पऱ्यो, 4 छ, S4 छ, मतलब S4 मतलब एसको मतलब सिफ्ट अनि 4। सो डीलाई पहिला सिफ्ट गर्नु पऱ्यो, डीलाई सिफ्ट गर्ने, अनि S4 4लाई पछि सिफ्ट गर्नु पऱ्यो। सो 4 यहाँ आयो, अनि 4मा डलर छ, 4मा डलर R3, अनि R3को मतलब यस्तो होला, यस्तो यहाँ डिफाइन गरेको छ। फेरि बीलाई यो डीलाई बी भन्नु पऱ्यो। सो यो डीलाई बी भनिसकेपछि बी, अनि 2को बीमा कति छ, 2को बीमा कति छ, 5 छ, तब यो 5 आयो। अनि 5मा डलरमा के छ, यो बीबीलाई रिड्युस गर भन्यो। सो 0 0 ई आयो, यो 1 कसरी आयो, यो 1 कसरी आयो भन्दाखेरि यो 1 कसरी आयो भन्दाखेरि यो 1 कसरी आयो, यति लेख्यो तिमीहरूले। यसले के भन्यो भन्दाखेरि ई प्रोड्युसेस बिबी छ नि, यति लेख्यो होला तिमीहरूले। अब यो 1 कसरी आयो यहाँनिर, सो 0को ईमा हेर्ने, 0को ईमा हेर्ने, 0को ईमा 1 छ भने तब यो ईको पछाडि 1 आयो होइन, ईको पछाडि 1 आयो। सो अब के गर्ने, 1मा डलर हेर्ने, 1मा डलर हेर्ने, 1मा डलर हेर्ने, एक्सेप्ट छ भने एक्सेप्टै लेख्ने। सो हाम्रो यो इनपुट स्ट्रिङ एक्सेप्ट भयो, हाम्रो पार्सरले LR0 पार्सरले एक्सेप्ट गर्यो। सो अब हामीले के गर्ने, अब यो स्ट्याक इम्प्लिमेन्टेसनलाई हेरेर पार्स ट्री बनाउने, पार्स ट्री कसरी बनाउने, पार्स ट्री बनाउने, पार्स ट्री बनाउनेको लागि हामीले तलदेखि माथि हेर्नु, बटममा पार्सर हो नि त यो, तब हामीले तलदेखि माथि हेर्नुपर्छ, तलदेखि माथि हेर्नुपर्छ स्ट्याकवाला कन्टेन्टलाई। सो फर्स्टमा ई छ भने फर्स्टमा ई लेख्नु पऱ्यो, फेरि ई हाम्रो दुईवटा बीमा डिभाइड भएको छ, अनि यो बी त सेम छ बट यो बी डीमा गएको छ भने यो बी डीमा गयो, अनि यो बी डी टर्मिनल आउने बित्तिकै डी हट्ने भयो, यो बी फेरि भन्छ एक्लै भएछ, यो बी फेरि हाम्रो सीबीमा डिभाइड भएको छ सिबी, अनि यो सी त सेम छ बट यो सी यो बी हाम्रो दुईवटा सिबीमा डिभाइड भएको छ, एउटा सी अनि एउटा बीमा डिभाइड भएको छ, अनि यो चाहिँ सेम छ, यो बी फेरि डीमा डिभाइड भएको छ होइन। यसपछि हाम्रो सबै हटिसक्यो। सो यस्तो गर्दाखेरि सी सी बी डी आउँछ। तिमीहरूले आउटपुट हेर्न सक्छौ, हाम्रो यो पार्स ट्री र यो पार्स ट्री हेर्न सक्छौ, सेम सेम छ नि। सो यसरी चाहिँ हामीले LR0 item LR0 पार्सरलाई युज गरेर पार्स ट्री बनाउन सक्छौँ होइन। सो LR0 पार्सरको केही हाम्रो लिमिटेसनहरू पनि छ, जस्तै with LR0 parser since it doesn't use any look ahead, यसले लुक अहेड युज गर्दैन किनकि LR0 छ भने 0 मतलब कुनै पनि लुक अहेड युज गर्दैन यसले। So there exist two conflict, LR0 पार्सरसँग दुईवटा कन्फ्लिक्ट अराइज हुन्छ अथवा दुईवटा प्रब्लम छन्। एउटा भनेको चाहिँ सिफ्ट रिड्युस कन्फ्लिक्ट। सो कति बेला सिफ्ट गर्ने कति बेला रिड्युस गर्ने भन्ने कन्फ्लिक्ट हुन्छ यसलाई। सो यसले कुनै कुनै बेला कति बेला सिफ्ट गरौँ कति बेला रिड्युस गरौँ भनेर डिटरमाइन गर्न सक्दैन। त्यस्तो टाइपको प्रब्लमलाई भन्छ सिफ्ट रिड्युस कन्फ्लिक्ट। बुझ्यो कि नै मैले के भने, कति बेला म सिफ्ट गरौँ कति बेला रिड्युस गरौँ भनेर डिटरमाइन नगर्न सक्नुलाई नै सिफ्ट रिड्युस कन्फ्लिक्ट भनिन्छ। अनि रिड्युस कन्फ्लिक्ट कुन वालालाई मतलब के भन्छ, सो यसले के हुन्छ भन्दाखेरि कति कति कुनै कुनै बेला यससँग दुई मतलब मल्टिपल रिड्युस गर्ने चोइसेसहरू हुन्छ नि कति कति बेला। सो यसले के गर्न सक्छ भने त्यति बेला के हुन्छ भन्दाखेरि कुन वालालाई कुन प्रोडक्सन रुललाई रिड्युस गरौँ भनेर त्यसले डिटरमाइन गर्न सक्दैन कि यसले रिड्युस रिड्युसले। सो त्यस्तो टाइपको प्रब्लमलाई भन्छ रिड्युस रिड्युस कन्फ्लिक्ट। सो कति बेला यससँग के हुन्छ भन्दाखेरि मल्टिपल रिड्युस गर्ने प्रोडक्सन रुलहरू हुन्छ, अनि त्यो प्रोडक्सन रुलबाट कुन प्रोडक्सन रुललाई युज गरेर रिड्युस गरौँ भनेर त्यसले डिटरमाइन गर्न सक्दैन, त्यस्तोलाई चाहिँ रिड्युस रिड्युस प्रब्लम भनिन्छ, कन्फ्लिक्ट भनिन्छ। अनि योसँग हाम्रो चाहिँ एउटा अर्को क्वेसन हुन्छ, check the grammar is LR0 or not भनेर एउटा हुन्छ, अनि check the given grammar is SLR1 or not भनेर हुन्छ। यो क्वेसन चाहिँ हामी SLR1 parser पढिसकेपछि गरौँला होइन। सो यो भिडियोको लागि चाहिँ यति गरौँ LR0 पार्सरको लागि।